नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले पार्टीका बृहत्तर एकताका लागि पहल सुरु गरेका छन्। सभापति थापाले सर्वोच्च अदालतको निर्णयले पार्टीका सबैलाई एकताबद्ध बनाउँदै पार्टीलाई फेरि बलियो बनाउने साझा यात्रामा अघि बढ्ने वातावरण बनाएको बताएका छन्। 15औं महाधिवेशनको प्रक्रिया अगाडि बढिसकेको र महाधिवेशनलाई सफल पार्दै पार्टीलाई रूपान्तरण र सुदृढ बनाउने अवसरका रूपमा उपयोग गर्ने आम कांग्रेसी नेता कार्यकर्तालाई आह्वान गरेका छन्।
आदरणीय दिदी, यहाँ उपस्थित सबै अग्रजहरू, साथीहरू, सबैलाई मेरो हार्दिक जय नेपाल। बागमती प्रदेशका सभापतिजी र कार्य समितिलाई यो महत्त्वपूर्ण कार्यक्रमको संयोजन गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्छु। हामी आज यहाँ समीक्षा गर्न उपस्थित भएका छौँ। समीक्षाको अर्थ हामी कहाँ चुक्यौँ भनेर त्यसको खोज्ने मात्र होइन, अगाडिको यात्रा कसरी गर्ने भनेर त्यसको तयारी गर्ने पनि हो। त्यसैले यो यात्रा तयार गरिरहँदै गर्दा, यो यात्रा तय गरिरहँदै गर्दा हामीले धन्यवादबाट सुरु गर्नुपर्छ। यो अप्ठ्यारो बेलामा भएको निर्वाचन जसले हाम्रा लागि धेरै अनुकूलताहरू ल्याएको छैन, तर पनि 70 लाखभन्दा बढी मतदाताहरू नेपाली कङ्ग्रेसको पक्षमा उभिनु भएको छ, चारतारे झन्डाको पक्षमा उभिनु भएको छ, रुखलाई विश्वास गर्नुभएको छ। म सबभन्दा पहिला उहाँहरूलाई नमन गर्न चाहन्छु, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई भोट दिनुभएको होइन, उहाँहरूले हामीलाई भरोसा गर्नुभएको, त्यो भरोसालाई कायम राख्नुपर्छ, हामी राख्छौँ। र पार्टीका हजारौँ हजार साथीहरूले मै उम्मेदवार हुँ भनेर खट्नु भएको छ। म उहाँहरूलाई पनि नमन गर्न चाहन्छु। उहाँहरूको यो ऊर्जा नेपाली कङ्ग्रेस पार्टीका निम्ति एउटा ठुलो आधार हो। म उहाँहरू सबैलाई धन्यवाद दिएर छोटकरीमा आफ्नो केही कुरा राख्छु। निर्वाचनको परिणाम हाम्रा निम्ति धेरै अनुकूलको भएन। अब के गर्ने? हामीसँग दुईटा विकल्प छ, एउटा चिन्ता गर्ने, अर्को चिन्तन गर्ने। चिन्ता नेगेटिभ कुरा हो। चिन्ताले समस्याको बारेमा दुखी हुन सिकाउँछ। चिन्ताले कसै न कसैलाई ब्लेम गर्ने ठाउँ खोज्छ, यसको कारणले गर्दा भयो, यसको कारणले गर्दा भयो, यो भयो, त्यो भयो भन्छ। चिन्ताले केवल समस्याको कुरा मात्र बताउँछ, तर चिन्तन पोजिटिभ कुरा हो। चिन्तनले हामीलाई समस्या मात्र बताउँदैन, समाधान खोज्न पनि उत्प्रेरित गर्छ। काङ्ग्रेसलाई अहिले चाहिएको चिन्ता होइन, चिन्तन। त्यो चिन्तनले आफूभित्र पनि हेर्न सिकाउँछ, आफूभन्दा बाहिर पनि हेर्न सिकाउँछ। बाहिर भन्दै गर्दाखेरि यहाँ मात्र पनि होला, धेरै बाहिर पनि हेर्नुपर्नेछ। हामी एकपल्ट चिन्तनको मोडमा गयौँ भने अनि बल्ल हाम्रो दायरा पनि फराकिलो हुन्छ, व्यापक पनि हुन्छ, गहिरो पनि हुन्छ। भर्खर हङ्गेरीमा चुनाव भयो। हङ्गेरीको चुनावमा भिक्टर ओर्बन भन्ने लामो समयदेखि प्रेसिडेन्ट भयो। अहिले संयुक्त राज्य अमेरिकाको राष्ट्रपतिले एउटा भर्खर 28-30 वर्षको केटालाई लगाउनु भएको छ, जसले युरोपमा गएर सबै जर्मनीमा अल्टरनेटिभ फर डेमोक्रेसी भनेर भन्छ, एएफडी भन्ने पार्टी छ, सबैतिर दक्षिणपन्थीहरूको पार्टी, पपुलिस्टहरूको पार्टीलाई एकपछि अर्को उनीहरूलाई जिताउनका निम्ति भनेर खुला उहाँहरूले आह्वान गर्नुहुन्छ। त्यसको केन्द्र मानिएको हङ्गेरीको त्यहाँको पार्टी लगातार निर्वाचन जितेको यो पटक हङ्गेरीमा चुनाव हार्यो। सिङ्गो युरोपभरि चाहिँ यो एउटा देशको मात्रै विषय हो कि युरोपमै पपुलिजम ढल्न लागेको भन्ने बहस भइरहेको छ। नेपाली कङ्ग्रेसको साथीहरूले त्यसलाई पढ्नुपर्ने छ। हामीले पपुलिजमको उदय कसरी भएको छ, पपुलिजमको डिक्लाइन कसरी भएको छ, यो नेपाली फेनोमेना मात्र होइन। यसको अर्थ फेरि हाम्रो घरायसी कुराहरू छैन। अहिले सचिनले भन्नुभयो कि गएको 10 वर्षमा सुशासनको विषयहरूमा हामी चुक्दाखेरि वा त्यो कतिपय ठाउँमा नचुकेको कुरा पनि बताउन नसक्दाखेरि, कतिपय ठाउँमा नराम्रोसँग चुक्दाखेरि हाम्रो बारेमा बनेको छवि के भयो? त्यो घरेलु कुरा, यहाँभित्रको कुराहरू भयो। सो कति ग्लोबल हो यो, कति लोकल हो यो, कति तपाईँ हाम्रो कारणले गर्दा हो, कति तपाईँ हाम्रो नियन्त्रणभन्दा बाहिरका कुराहरू थिए, यो सबै कति मेरो कारण थियो, हामी प्रत्येक काहीँ न काहीँ जिम्मेवारीमा छौँ, कति मभन्दा अरूको कारणले गर्दा हो, यो सबै कुराहरूका बारेमा हामीले राम्रोसँग चिन्तन गर्दै गर्दै जाने हो, यो प्रक्रिया हो। आज पनि थुप्रै कुराहरू आएको छ, म आभारी छु। यो प्रोसेसलाई अझै व्यापक बनाउनुपर्छ भनेर पार्टीको साथीहरूसँग पनि छलफल गर्ने, पार्टीको संरचनाभन्दा बाहिर रहनुभएको साथीहरूसँग पनि छलफल गर्ने भनेर अहिले मैले नै यसको जिम्मा लिएर सातौँ प्रदेशमा कुराकानी गर्ने। म अहिले काठमाडौँमा नियमित रूपमा संरचनाभन्दा बाहिर रहनुभएका पुरानो पुस्ताका मानिसहरूसँग पनि, नयाँ पुस्ताका मानिसहरूसँग पनि, कोहीसँग ठुलो सङ्ख्यामा, कोहीसँग सानो सङ्ख्यामा दक्षिण एसियाको राजनीति, नेपालको राजनीति, सामाजिक सञ्जालको प्रभाव, नयाँ मिडिया, यो सबै कुराको प्रभाव, डेमोक्रेसीमा परेको प्रभाव, हामीलाई परेको प्रभाव, यी सबै कुराहरूको बारेमा छलफल गरिरहेको छु, बहस गरिरहेको छु। म तपाईँहरूलाई पनि आग्रह गर्छु अलिकति अझै व्यापक छलफल चिन्तन गर्दै जाउँ, यसले हामीलाई बाटो देखाउँछ। आज महत्त्वपूर्ण कुरा उठेको छ, यो 2079 सालको 2074 सालमा पनि ठुलो लस बेहोर्यौँ हामीले, 74को भन्दा फरक छ भनेर साथीहरूले कुरा उठाउनु भएको छ, त्यो एकदम महत्त्वपूर्ण छ। किनकि हिस्टोरिकल्ली नेपाली कङ्ग्रेस पार्टीसँग एउटा कन्स्टिट्युन्सी थियो, त्यो भनेको लिबरल आउटलुक भएको, लिबरल भ्युज भएको, नन कम्युनिस्ट अर्बन त्योमा थियो, त्यो सधैँ थियो हाम्रो ठाउँ, एक प्रकारले हामीसँग सधैँ थियो, बाई डिफल्ट थियो त्यसै। अब यो पटक चाहिँ हाम्रो लागि इलेक्सनको एउटा लस भनेको त आउँछ जान्छ, हाम्रो लागि त्यसले एउटा नयाँ चुनौती पनि ल्याएको छ, नयाँ अवसर पनि ल्याएको छ। अब काङ्ग्रेसले आफूलाई रिइन्भेन्ट गर्नुपर्ने छ। हामी को हो, हामी के का लागि, हामी भएन भने के हुन्छ, यो ठाउँबाट हामीले आफ्नो स्टोरी बनाउनुपर्छ। अब खालि हामी निर्वाचनको सानो घेरामा बसेर मात्र हुन्न, त्योभन्दा माथि उठ्नुपर्ने छ। नेसनल पोलिटिक्समा हामी उभिने कुरा के हो? गएको अहिलेको एक डेढ महिनामा निर्वाचन पनि फागुन 21 गते चुनाव भएको होइन, यो एक डेढ महिनाभित्र नेपाली कङ्ग्रेस पार्टीले केही निर्णयहरू गरेको छ। म सबै साथीहरू नेताहरूलाई आग्रह गर्छु, एकपटक त्यो निर्णयलाई, नेपाली काङ्ग्रेस पार्टीले गरेका निर्णयहरूलाई कम्तीमा काङ्ग्रेसको साथीहरूले अलिकति गहिराइमा गएर छलफल गर्ने। हामी प्रतिपक्षमा छौँ, प्रतिपक्षमा हामी मात्र छैनौँ नि त, नेकपा एमाले पनि छ, माओवादी पनि छ, अरू पार्टीहरू पनि छ। हामीले त्यो विषयलाई, घटनालाई कसरी हेरिरहेका छौँ? एउटा दुईवटा उदाहरण दिउँ। अस्तिको केन्द्रीय समितिको बैठकबाट हामीले निर्णय गऱ्यौँ रुल अफ लको बारेमा, विधिको शासनको बारेमा, डेमोक्रेसीको फन्डामेन्टल कुरा रुल अफ ल। हामीले के भन्यौँ कि कुनै पनि व्यक्ति कानुनभन्दा माथि हुँदैन, चाहे त्यो प्रधानमन्त्री भएको व्यक्ति होस्, चाहे पार्टीको सभापति होस्, चाहे म हुँ, चाहे अरू होस्। राज्यको निकायले अनुसन्धान गर्छु भनेर भन्छ र त्यसका केही आधारहरू छन् भने त्यो अनुसन्धानमा सहयोग गर्ने काम प्रत्येक व्यक्तिको हो। भोलि गएर नेपालको अहिलेको सरकारले गगन थापामाथि केही हामीले कैफियत भेटेका छौँ, अनुसन्धान गर्नुपर्छ भनेर भन्दै गर्दा हाम्रो काङ्ग्रेसको सभापति अनुसन्धान गर्न पाइँदैन भनेर अरूले भने पनि नेपाली काङ्ग्रेसले भन्दैन, भन्नु हुँदैन, हामीले भन्यौँ। तर हामीले सँगै के भन्यौँ, यदि रुल अफ लमा, विधिको शासन भएको ठाउँमा व्यक्तिले कानुन मान्नुपर्छ भने राज्यले चाहिँ मान्नु पर्दैन, राज्य चाहिँ कानुनभन्दा माथि हुन्छ, राज्यको निकायहरूले मान्नु पर्दैन। को माथि अनुसन्धान गर्ने र को माथि अनुसन्धान नगर्ने भन्ने कुरा लहरबाट हुन्छ, त्यसको कानुनको ड्यु प्रोसेस हुँदैन, त्यसमा सेलेक्टिभ हुन पाइन्छ। हामीले क्वेसन उठायौँ, यो अरू कसैले उठाउन सक्दैन, नेपाली कङ्ग्रेसले मात्र उठाउन सक्छ। काङ्ग्रेस किन चाहिन्छ? काङ्ग्रेस यस कारणले गर्दा चाहिन्छ। हामीले सँगै के भन्यौँ, गौरीबहादुर कार्कीको आयोगले यत्रो प्रतिवेदन बनाएको छ, हामीले त्यो बाटो बाटै आएर यो प्रतिवेदन राम्रो नराम्रो भनेनौँ। हामीले यदुनाथ खनाल लगायतको साथीहरूको टिम बनायौँ, उहाँहरूले अध्ययन गर्नुभयो, अध्ययन गरेर 42-52 पेजको रिपोर्ट बुझाउनु भयो। त्यो रिपोर्टमा हामीले लामो छलफल गऱ्यौँ र हामी के निष्कर्षमा पुग्यौँ भने गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन अपूर्ण छ, बदनियतपूर्ण छ, बायस छ, किनकि यसले 24 गतेको बारेमा के बोल्दै बोल्दैन र यति सेलेक्टिभ छ गौरीबहादुर कार्कीको आयोगको रिपोर्ट। त्यस कारणले गर्दा यो अपूर्ण भएको हुनाले गर्दा हामीले सरकारलाई भन्यौँ कि अब एउटा उच्च स्तरीय न्यायिक छानबिन आयोग बनाउनुपर्छ जसले 24 गते यति धेरै जनधनको क्षति कसरी भयो, किन भयो भन्ने कुराको खोजी हुनुपर्छ भनेर भन्यौँ। यो नेपाली कङ्ग्रेस पार्टी भएकै कारणले गर्दाखेरि हामीले बोल्न सक्यौँ, हामीले भन्यौँ। हामीले के भनिरहेका छौँ कि 48 साल पछाडि सार्वजनिक ओहदामा बसेका प्रत्येक व्यक्तिको, सार्वजनिक ओहदामा बसेका सबैको सम्पत्तिको छानबिन गर्ने कुरा गर्नुपर्छ। म पनि बसेको, मन्त्री भएको, मेरो पनि हुनुपर्छ, हामी सबैको गर्नुपर्छ। हामी यो भनिरहँदा के भनिरहेका छौँ, तर यसको पनि त विधि हुन्छ। मन्त्री परिषदले निर्णय गरेर छानेर चाहिँ फलानु व्यक्ति भनेर होइन, त्यो गर्यो भने त्यो के हुन्छ, त्यो बायस हुन्छ। कानुनसम्मत ढङ्गबाट यसलाई आवश्यक कानुनी आधारहरू निर्माण गरेर गर्नुपर्छ र प्रत्येकको गर्नुपर्छ। जसको गल्ती भएको छ, जसले सार्वजनिक ओहदामा बसेर पनि त्यसको दुरुपयोग गरेको छ, उसको सम्पत्ति जफत गर्नुपर्छ, राष्ट्रियकरण गर्नुपर्छ। त्यो चाहे म हुँ चाहे जोसुकै होस्, यो कसले भन्न सक्छ? यो काङ्ग्रेस भएकोले गर्दा हामीले भनिरहेका छौँ।
मैले केही उदाहरणहरू दिएँ, मसँग समय भएन, मैले खालि केही दिन मैले यसो त्यहाँ बस्दा बस्दा टिपेको गएको 5-7 दिनमा हामीले गरेका निर्णयहरू के अघि भर्खर प्रदीपजीले भन्नुभयो, हामी पेट्रोलियम पदार्थमा भाउ बढायो भनेर सडकमा निस्केका छैनौँ। हामी सरकारलाई के भनिरहेका छौँ, मध्यपूर्वमा तनाव छ, तनाव भएको कारणले गर्दाखेरि पेट्रोलियम पदार्थको भाउ बढेको छ, यो तिम्रो नियन्त्रणमा भएको कुरा होइन। हामी तिमीसँग सहकार्य गर्न चाहन्छौँ, किनकि प्रदेशमा हाम्रो सरकार छ, स्थानीय सरकार हाम्रो छ, मिलेर काम गरौँ। यो बेलामा हामी सरकारलाई सुझाव दिइरहेका छौँ, भनिरहेका छौँ, यो बेलामा गर्ने के हो त? यो बेलामा यस्ता केही करका दरहरू छन्, केही समयको लागि ती करका दरहरू हटाउन वा घटाउन सकिन्छ, जसले हाम्रो इन्फ्लेसनलाई ठिक ठाउँमा राख्छ। हामी सडकमा गएर पेट्रोलियम पदार्थको मूल्य फिर्ता गर भन्न गइरहेका छैनौँ। त्यस कारणले गर्दा हामी नेपाली काङ्ग्रेस हो। नेपाली कङ्ग्रेसको यो नेसनल पोलिटिक्समा हामी हुनु वा नहुनुले के फरक पार्छ? हामी सरकारमा कहिले रहौँला कहिले नरहौँला, तर नेसनल पोलिटिक्समा काङ्ग्रेस रहेन भने के हुन्छ? चल्दैन। किनकि हामी राष्ट्रिय पार्टी हो, राष्ट्रिय शक्ति हो। हाम्रो काम सम्हाल्ने हो, हाम्रो काम मिलाउने हो, हामी सबैलाई लिएर जाने हो। त्यसैले मेरो समय भएन, म साथीहरूलाई आग्रह गर्छु, मेरो सबै साथीहरूलाई आग्रह छ, अबदेखि कृपया के एउटा नभनिदियो भन्ने मेरो आग्रह छ भने हामी निर्वाचनमा हार्थ्यौँ, त्यस कारणले गर्दा यो निर्वाचन हार गर्नुहुन्न थियो, सार्नु पर्थ्यो भन्ने कुरा कम्तीमा काङ्ग्रेसले भन्नुहुन्न। म गिरिजाप्रसाद कोइरालाको कार्यकर्ता भएर काम गरेको, म सयौँ ठाउँमा सभामा गएर आएपछि मैले गिरिजाप्रसादलाई भेटेर त्यो बेलामा भनेको थिएँ, गिरिजाबाबु यो चुनाव हारिन्छ। जतिखेर माओवादीले चुनाव जितेको बेलामा गिरिजाबाबुले मलाई भन्नुभएको थियो, तिमीलाई भन्दा बढी मलाई थाहा छ चुनाव हारिन्छ भनेर, तर चुनाव अहिले गराइयो भने काङ्ग्रेस हार्यो भने देश जित्छ, तर चुनाव गराइएन भनेदेखि पनि देश हार्छ। त्यस कारणले गर्दा अहिले देश जित्नको लागि काङ्ग्रेस हार्न पनि तयार हुनुहुन्छ भनेको म सम्झन्छु। यो बेलामा नेपाल त्यत्रो भदौ 23-24 गतेको त्यत्रो द्वन्द्वमा गयो। हामीहरू अहिले म मेरो बाआमा लगेर उहाँ परोमा बुढाली मण्डलको ठाउँमा डेरा लिएर बसेको छु। अहिलेसम्म मैले मेरो क्वेसनको एन्सर मैले भेटेको छैन कि मेरो आमा र मेरो बाले बनाएको घर जहाँ म आफू बस्थेँ, त्यो घर किन जलाइदिएको? मैले बनाएको पनि होइन। तर ती तमाम प्रश्नहरू सबै कुरालाई छाडेर हामी जुन आमाहरूको कोख रित्तियो नि त, ती नौजवानहरू मारिए नि, त्यस पछाडि नेपाल थप द्वन्द्वमा परेको भए त्यसको कति ठुलो प्राइस पे गर्नु पर्थ्यो हामीले। त्यो कुरालाई सम्झिएर हामीहरू निर्वाचनको हार जित सबै कुरा बिर्सेर इलेक्सनमा लागेको हो नि। त्यो इलेक्सन गर्ने कुराले कम्तीमा देश ट्र्याकमा छ नि त अहिले। अब हाम्रो काम के हो? अब अहिले पछि प्रोभिन्सको इलेक्सन हुन्छ, लोकल इलेक्सन हुन्छ, हामी राजनीतिक दलहरू चुनाव जित्ने हो, हामीले चुनाव जित्न कोसिस गर्ने हो। तर चुनावै सबै कुरा होइन नि त जित्ने र हार्ने कुरा। चुनाव के को लागि जित्ने भन्दा त्यो देशकै लागि त हो नि। त्यो त्यहाँबाट हाम्रो जिम्मेवारी निस्तृत भएर आउला, यो कुरा हामीले सोच्नुपर्छ भन्ने लाग्छ। अब सबै साथीहरूलाई मैले यति कुरा आग्रह गरेर अब अन्त्यमा चाहिँ यही क्रममा अब हामीले हाम्रो राष्ट्रिय जिम्मेवारी निर्वाह गर्नु छ, त्यो गर्दै जाऊँ। पार्टीको काम पनि गर्दै जानुपर्नेछ। पार्टीको अधिवेशन हामीले गर्ने हो, 15औँ महाधिवेशन। पार्टीभित्र बृहत्तर एकताको साथीहरूले कुरा उठाउनु भएको छ। म त पार्टीको सभापति भएकोले गर्दा मेरो विशेष जिम्मेवारी छ। पार्टीभित्रका सबै नेताहरूसँग म संवाद गरिरहेको छु, म सबैसँग कुराकानी गर्छु, सबैलाई समेटेर लिएर जान्छु, सबैलाई मिलाएर लिएर जान्छु, पार्टीभित्र मिलाएर लिएर जाने एउटा कुरा यो। तर सँगसँगै अर्को कुरा ख्याल गर्नुपर्नेछ, अघि साथीहरूले भन्नुभएको छ, हामी पार्टीभित्र भित्र बसेको मात्रै मिलेर हुँदैन। पार्टीलाई वर्षौँदेखि समर्थन गर्दै आउनुभएको, मतदान गर्दै आउनुभएको ठुलो पङ्क्ति छ। पार्टीको क्रियाशील सदस्यताको बारेमा साथीहरूले उठाउनु भएको कुरा ठिक हो। काङ्ग्रेसको सदस्य हुने, लेभी तिर्ने, काङ्ग्रेसको आन्तरिक चुनावमा आएर मतदान गर्ने, विधानअनुसार काङ्ग्रेसको सदस्य हुने, तर मलाई मन लागेन चुनावमा चाहिँ म अर्को पार्टीलाई भोट दिन्छु भन्न पाइँदैन। सदस्यता छोडेर पाइन्छ। भोटरको बारेमा के भन्न पाइन्न भने अघिल्लो पटकसम्म हामीलाई दिनुभएको थियो, यसपालि अन्तर्घात गरेर अर्कोलाई दिनु भन्न पाइन्न। अरे बाबु भोटर हो, मन लागेन दिन्न त, तर पार्टीको सदस्य भएर पाइन्न। त्यसैले अद्यावधिको कुरा सिम्पल यति कुरा हो, म काङ्ग्रेसको सदस्य कन्टिन्यू गर्न चाहन्छु भन्नुहोस्, कन्टिन्यू। म काङ्ग्रेसको सदस्य बन्न चाहन्न नबन्नुहोस्, it's your choice. यति कुरा पनि हामीले भन्न नसक्ने त्यो कुरा हामीले गर्नुहुन्न। त्यसैले काङ्ग्रेसको हामी आन्तरिक कुरा हो, यो सदस्यताको बारेमा कुरा भयो। तर सदस्यभन्दा बाहिर हाम्रो लाखौँ समर्थकहरू हुनुहुन्छ, जो समर्थकले एकपल्ट हामीलाई भोट हाल्नु भएको छैन। किन थाहा छैन मलाई पनि, म त्यो सबै कुरा थाहा पाएको होइन, खोजौँ भन्ने कुरा छ। फरक फरक मान्छे फरक कारणले रिसाएको होला नि त। अब हाम्रो अधिवेशनको 5-6 महिनाको समयमा पार्टीभित्र एकता गर्ने मात्र होइन, पार्टीभन्दा बाहिर हिजो पार्टीलाई मतदान गर्नुभएको, पार्टीको क्रियाशील भनिनँ मैले, त्यो अन्तर्घात गर्ने सदस्य भनिनँ मैले, पार्टीभन्दा बाहिरका हाम्रा समर्थक, शुभेच्छुक, मतदाता, जसले अघि आमाले फोन गरेर भन्नुभयो, बाले फोन गरेर, जसले आफ्नो मत बदलेको छ तर पार्टीमै छ, पार्टीको समर्थक शुभेच्छुक भएर बसेको छ, तिनलाई भेट्नु पऱ्यो हामीले, तिनलाई बुझाउनु पऱ्यो हामीले।
उनलाई भन्नु पर्यो, हामी सम्हाल्छौँ, यो काङ्ग्रेसले गर्छ, यो काङ्ग्रेसले सक्छ, हामीले उसलाई बताउनु पर्नेछ। तर पार्टीभन्दा बाहिर अर्को नयाँ यति ठुलो पुस्ता आइसक्यो, अघि साथीले चर्चा गर्नुभएको छ, उसलाई पनि त जोड्नु पर्नेछ, उसलाई पनि त ल्याउनु पर्नेछ। 7 सालको जस्तो क्रान्तिकारी चेत भएको पार्टी बनाउने हो, 46 सालको जस्तो लोकप्रिय पार्टी बनाउने हो, 70 सालको जस्तो भरोसा योग्य गर्ने हुने पार्टी बनाउने हो, इतिहासबाट सिक्ने हो। तर जब एउटा नेपाली तन्नेरीले अबको 10 वर्षपछि नेपाल कता जाला, 15 वर्षपछि नेपाल कता जाला भन्दै गर्दा काङ्ग्रेसको मञ्चतिर फर्केर हेर्दै गर्दा काङ्ग्रेस छ, यो देश यसले सम्हाल्न सक्छ भन्ने भरोसा दिने पार्टी पनि त बनाउने हो। फेरि हामी हामी मात्रै बसेर पनि त हुन्न होला नि त, हामी हामी बसेर मिल्ने कुरा पनि मिल्नै पर्छ, त मिलाउने नै हो। तर हामीभन्दा बाहिर पनि ठुलो जमात छ, ठुलो ताकत छ, उसले हामीलाई हेरिरहेको छ भन्ने कुरा पनि बुझेर जानुपर्नेछ। मैले आफ्नो ठाउँबाट यो जिम्मेवारी निर्वाह गर्छु। मलाई तपाईँहरू सबैले विश्वास गर्नुभएको छ, माया गर्नुभएको छ, म त्योप्रति कृतज्ञ छु। तपाईँहरूको 5-6 महिनाको समय भातृ संस्थाहरूको बारेमा निर्णय गर्नुपर्नेछ, शुभेच्छु संस्थाहरूको बारेमा निर्णय गर्नुपर्नेछ, पार्टीको सङ्गठनात्मक संरचनामा व्यापक परिवर्तन गर्नुपर्नेछ। यत्रो भद्दा कमिटीहरू बनाएर हुँदैन, सानसानो चुस्त कमिटी बनाउनु पर्नेछ, धेरै कुरा फेर्नुपर्नेछ, विधान फेर्नुपर्नेछ, अधिवेशन गर्नुपर्नेछ। तपाईँहरूको ठुलो भरोसा चाहिएको छ। यहाँ कुनै अब फेरि नेपाली कङ्ग्रेस पार्टीमा हामीले गुट बनाएर, समूह बनाएर यो धेरै कुराहरूमा लागिराख्नु पर्ने नै छैन। सबैलाई ठाउँ दिएर लिएर जाने हो, सबैलाई समेटेर लिएर जाने हो। यो बेलामा नयाँ च्यालेन्जको बिचमा हामीहरू छौँ। हिजो अब मेरो अर्को आग्रह छ, मलाई पार्टीको पदाधिकारीलाई पनि मेरो आग्रह छ, तल बसेको साथीहरूलाई आग्रह छ, अब यो अध्याय सकियो। अब पार्टीमा एउटा विशिष्ट कालखण्डमा हामीले विशेष महाधिवेशन गऱ्यौँ, त्यो सकियो। अब हामी विशेष महाधिवेशनमा को थियौँ को थिएनौँ, विशेष महाधिवेशन ठिक थियो ठिक थिएन, अब यो बहसलाई एन्ड गर्ने पिरियड सक्यो। अब हामी सब एक ठाउँमा छौँ, हामी एउटै छौँ, हामी नेपाली काङ्ग्रेस हो, सबैजना एक ठाउँमा समेटेर लिएर गएर हामी 15औँ महाधिवेशनतिर जाने हो, सबैलाई समेटेर लिएर जाने हो। 15औँ महाधिवेशन हाम्रै बिचमा छलफल गर्ने, हाम्रै बिचमा प्रतिस्पर्धा गर्ने, साथीले जिम्मेवारी लिने, यसरी सम्हालेर जानुपर्ने कुरामा तपाईँहरू सबैको साथ रहन्छ भन्ने विश्वास राख्दै र यहाँबाट फर्केर जाँदै गर्दा साथीहरूले अब चाहिँ कोही एउटा निर्वाचनमा अलिकति तलमाथि लाग्दै गर्दा हामी त काङ्ग्रेस हो नि बाबा, नेपाली काङ्ग्रेस हो नि। यहाँ भुइँमा लडेर चाहिँ ठेस लागेर लडेको मान्छे लडेको लडे सुतेर हुन्छ। मलाई मान्छेले बाटोमा भेटेर चाहिँ एकदम चाहिँ नआत्तिनुहोस् है नआत्तिनुहोस् भन्दै गर्दा मलाई झोकझाक म आत्तिएकै छैन बाबा, के मलाई समातेर नआएको, आफू आत्तिएको छ। जतिखेर मलाई समातेर आफू मेहनत गरेर पुरा 6-8 महिना लगाएर मेहनत गरेर चाहिँ शरीर ठिकठाक बनाएको, चुनावमा लागेर बाबु दुब्लाएछ भनेको बेला समातेर आफूलाई कति दुःख लागेको छ, बेलुकाको खाना नखाएर दुःख गरेर घटाएर ज्यान घटाएको। ए त्यसरी त्यो दुःखले त्यो पिर गरेर ज्यान घट्यो भने सबको घट्यो होला नि, त्यो सबै भेटेको छ, माया गरेको छ। मलाई त्यो मैले त्यो अन्यथा भन्न खोजेको होइन, म त्यो विथ ड्यु रेस्पेक्ट, मैले खालि रमाइलो सन्दर्भ के भन्न खोजेको भने अहिले कहाँ यो चिन्ता गरेर डुबेर बस्ने बेला, नयाँ चुनौती आइसक्यो, नयाँ कुरा आइसक्यो, अब सम्हाल्ने हो, लिएर जाने हो, अगाडि बढ्ने हो प्रत्येक पार्टीका साथीहरू। त्यसैले यो बेलामा अब हामी यत्रो नेपाली कङ्ग्रेस पार्टी सञ्चालन गरिरहेका छौँ, यत्रो ठुलो जिम्मेवारी छ, यसलाई सम्हालेर लिएर जाने हो। तपाईँहरू सबैको यसमा चाहिँ सहयोग साथ रहन्छ भन्ने विश्वास राख्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।